राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई 3 फौजदारी कसुर मुद्दा दर्ता भएसँगै सभापति रवि लामिछानेकी श्रीमतीलाई समेत सम्पत्ति जफत प्रयोजनको लागि निकिता पौडेललाई प्रतिवादी ठहर्याएको छ। ओली सरकारले रवि लामिछानेलाई त मुद्दा लगाएर थुनामा राखिरहेको छ, तर अब नपुगेपछि रविकी श्रीमती निकिता पौडेललाई पनि समेत सम्पत्ति जफत प्रयोजन गरेको भन्दै प्रतिवादी घोषणा गरेको छ। सीपार्टी नेपाललाई प्राप्त भएको सूचना अनुसार अभियोगमा यस्तो छ। कास्की जिल्लाको सूर्य दर्शन सहकारी संस्थामा 1035 जनाले बचत गरेको छ। 1035 जनाको पुरा बचत भनेको 1,11,40,45,035 रुपैयाँ 17 पैसा रहेको छ। यस विषयमा रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी ठहराइसकेको छ। रवि लामिछानेलाई कुनै पनि तरिकाले अब सजिलै सफाई पाउन निकै गाह्रो छ। एक दुई मुद्दा होइन, यहाँ त 3 फौजदारी मुद्दा लगाएको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरी रवि लामिछानेलाई 3 फौजदारी मुद्दा लगाएको हो। यो त रविलाई लागेको मुद्दा भयो। आज रविकै श्रीमती निकिता पौडेललाई पनि सम्पत्ति जफत गरेको भन्दै मुद्दा लागेको छ। अब रवि र निकिता दुवै जोखिममा छन्। केपी सरकार पछिल्लो समय निराश देखिएको छ। केही समय अगाडि प्रचण्ड र शेरबहादुर देउवाको मिलन नेपाल प्रिमियर लिग हुँदा भएको थियो। उनको भेट भएसँगै यता केपी सरकार भने निराश देखिएको छ। अब कहिले सरकार ढल्छ अनि केपी ओलीलाई देउवाले कहिले धोका दिन्छन् भन्ने सकिँदैन। यतिबेला रवि लामिछानेलाई मुद्दा लगाएसँगै उनकी श्रीमतीलाई पनि मुद्दा लगाएको छ। अब रवि लामिछानेको घरमा ठुलो षड्यन्त्र छ। अब रवि र निकितालाई फसाउन ठुलो षड्यन्त्र बुनिरहेका छन्। अब के निकिता पौडेल पनि थुनामा बस्छिन् भन्ने कुरा अहिले निकै चर्चाको विषय छ।